चाहिँ अब तपाईँ हाम्रा मतभेदहरू आफ्नो ठाउँमा छन्,
त्यसो बसाइदिने कुरै भएन नि मेरो तर्फबाट त।
तपाईँले त्यसलाई कारवाही गर्ने प्रक्रियामा चाहिँ नि सहयोग गरिदिनु पर्यो मेयर साहब।
त्यही त, त्यहाँनिर अब त्यसलाई अलिक सहज गरौँ भन्ने हो मेरो त। अब के छ त तपाईँको राय चाहिँ?
होइन, अब तपाईँले त सहज भन्दा पनि कारवाही गर्नुपर्छ भनिदिनु पऱ्यो, किनभने तपाईँको वडा अध्यक्षमाथि चाहिँ वडा कार्यालयमा चाहिँ त्यो ढङ्गले गतिविधि गर्ने भोलि 20वटा वडामा कसरी काम गर्छन् वडा अध्यक्षले भन्नु त? तपाईँको नाम लिएर गरिरहेको छन्, तपाईँले त्यो बेला क्लियर हुने बेला पनि हो, तपाईँले चाहिँ तिनीहरूलाई कारवाही कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने कुरामा तपाईँले चाहिँ भनिदिनु पऱ्यो त्यो प्रहरीलाई।
मैले चाहिँ अघि हाम्रो मनिषजीसँग पनि कुरा गरेँ होइन, अब यो झन् झन् यो चाहिँ के के उग्र हुँदै नजाओस् भनेर चाहिँ अब
अब मिलाएर चाहिँ नि समस्या समाधान हुने होइन।
अब वडाको तपाईँ वडाको अभिभावक त तपाईँ पनि हो।
हेर्नुहोस्, आज मिलायो भने भोलि अर्कोले आएर प्याट्ट दिन गर्छ, यो त गर्नै पर्यो। अब हिजो पनि चाहिँ तपाईँको भोलि नगरपालिकामा गर्ला, आज वडामा गर्ला, होइन? यो कुरामा त तपाईँले चाहिँ नि स्पष्ट चाहिँ नि अराजकताको विरुद्धमा अडान लिनु पर्ने रहेछ।
भनेपछि त्यो के विथड्र नगर्ने हो अब तपाईँहरूले दिएको कागज चाहिँ?
अब त्यसलाई कानुन बमोजिम लानुपर्छ भन्ने मेरो।
ल ठिकै छ।
हस् मेयर साहब।